नेपाल अन्डर 20को एसिया कप क्वालिफाईको लागि जुन म्याचहरू भुटानमा भइरहेको थियो, साउदी अरब अनि कोरिया, नर्थ है, साउथ होइन, नर्थ कोरिया अनि त्यसपछि भुटान नेपाल एउटै ग्रुपमा छन्। भुटानकै ग्रुपमा रहेको नेपालले चाहिँ फर्स्ट गेम चाहिँ भुटानकै ग्राउन्डमा ड्र खेल्यो। 1 मिनटभन्दा अगाडि नै गोल हानेको थियो, बट 90 मिनटसम्म एउटा पनि गोल गर्न सकेन कि त्यसपछि। अनि त्यसपछि 1-1 भएर चाहिँ त्यो गेम ड्रमा गयो। त्यसपछि आजको गेम पनि ड्र भइ नै सकेको थियो। अन्तिम मिनटमा जुन मेना देवाको एसिस्ट थियो फ्रम राइट साइडबाट, त्यो चाहिँ एसिस्टलाई सदुपयोग गर्दै चाहिँ सुक्रिया मियर चाहिँ गोल हान्दै नेपाललाई विन गराउँछ। बट यति भन्दैमा चाहिँ म यो पर्फर्मेन्सबाट चाहिँ सेटिस्फाई छैन। एम बहादुर गुरुङ हो कि एम प्रसाद गुरुङ एज अ कोचको रूपमा गएको उसले चाहिँ हरेक गेममा चाहिँ प्लेयरको कमजोरी निकाल्नु पर्ने ठाउँमा चाहिँ एटलिस्ट मैले चाहिँ यो कुरा एक्सपेक्ट गरेको थिएन, यस्तो कुरा नेक्स्ट टाइममा गर्छु भनेर चाहिँ पन्छिने गरेको देखेको छु मैले। But I am not satisfied with this result है। पर्सनल्ली भन्दाखेरि इफ कोरियाले आज भुटानलाई हराइदियो भने त नेपालको टप वानमा जाने चान्स सकिन्छ, किनकि जुन अन्तिम गेम नेपालको कोरियासँग हुनेवाला छ त्यो फाइनल चराइ नै हुनेवाला छ पछि भयो भने चाहिँ। बट आजको म्याच अब इफ कोरियाले भुटानलाई हरायो भने चाहिँ कोरियाको 6 पोइन्ट हुन्छ भने नेपालको 4 पोइन्ट हुनेवाला छ, भुटानको 3 पोइन्ट हुनेवाला छ। अन्तिम गेम चाहिँ यदि नेपालले कोरियालाई हरायो भने चाहिँ नेपाल क्वालिफाई हुनेवाला छ एसिया कपको लागि। त्यतिसम्म नै नजाम, आजको गेमको नेक्स्ट गेमको वेटिङ भएर नेपालको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ डिफेन्समा अलि ठिक नै थियो, स्ट्राइकरलाई के भएको मलाई थाहा छैन। जुन पर्फर्मेन्स उनीहरूले बङ्गलादेशमा देखाएको थियो त्यो खालको स्ट्राइकरको पर्फर्मेन्स यहाँ आउन सकेन। पूर्णिमा राई बेन्चमा थियो, सेनु परिवार बेन्चमा थियो, अरू प्लेयरहरू जुन जुन राम्रो राम्रो पर्फर्मेन्स गर्ने प्लेयर थियो उनीहरू बेन्चमै थिए। म चाहिँ एकदम डिसएपोइन्ट भएको छु पर्फर्मेन्सबाट। यस्तै भयो भने चाहिँ कोरियाले कति हान्ने हो यसको चाहिँ वेटिङमै हुनुपर्छ जस्तो लाग्छ मलाई।